जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर विशेष जानकारी दिनेवाला छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि हजुरलाई कुनै पनि जिज्ञासा लाग्छ भने कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला। र हजुरले बुझिसक्नु भएको छ नाग पञ्चमी आउँदैछ। नाग पञ्चमीको दिन के गर्ने अथवा नाग पञ्चमीको दिन हामीले किन पूजा गर्नुपर्ने हुन्छ भन्ने कुराको विस्तृत जानकारी दिनेछु र नाग पञ्चमीको दिन पूजा चाहिँ कसरी गर्ने, सामान्य विधि, ठुलो विधि के छ, कस्तो छ भन्ने कुरा जानकारी दिनेछु। त्योभन्दा पहिला यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र कहाँबाट हेरिरहनु भएको छ आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। र यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छ या चाहिँ चिना कुण्डली हेर्न चाहनुहुन्छ, आफ्नो जीवनमा आइलागेका समस्याहरूको सही समाधान खोज्ने प्रयास गर्दै हुनुहुन्छ भने तल रहेको स्क्रिनमा रहेको नम्बरबाट हामीलाई फोन वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ। अब नै म हजुरहरूलाई विशेष गरेर नागपञ्चमीको बारेमा बताउँदैछु। यो नागपञ्चमीको दिन विशेष गरेर नागको पूजा किन गरिन्छ हैन? यो नागपञ्चमी धेरै हेर्नुहोस्, हाम्रो जब हजुरलाई कुण्डली हेर्दै हुनुहुन्छ अथवा कुण्डली कतै देखाउनु भएको छ भने कालसर्प दोष भनेर चाहिँ विविध गुरुहरूले चाहिँ भन्नुभएको होला हैन, अथवा चाहिँ कालसर्प योगको निवारण गर्नुहोस् भनेर पनि सल्लाह दिनुभएको होला। र यो नागपञ्चमीको दिन हामीले यदि हजुरको घरमा दुःख कष्ट आइलागिरहेको छ, जति समस्याको समाधान गर्दा पनि हजुरलाई चाहिँ त्यसको सोलुसन मिलिरहेको छैन, हर काममा बाधा विघ्न एकपछि एक एक हुन्छ नि, एउटा घरमा कलहको वातावरण हुनु या चाहिँ एउटा रोग व्याधिले चाहिँ सताइरहनु, त्यस्तो हुन्छ भने चाहिँ कतै न कतै हजुरको चाहिँ नाग दोष, हजुरको हर परिवारमा नागको पूजा गर्ने चलन छ, थियो पहिला, अहिले नगर्नु अहिले अलग कुरा हो होइन। जस्तै हजुरहरूले गर्नुहुन्छ गर्नुहुन्न त्यो हजुरहरूको जिम्मा हो। बट हजुरको चाहिँ हाम्रो ऋषि मुनिहरू, हाम्रा पितामाताहरूले अथवा चाहिँ हजुरबुवाहरूले चाहिँ पहिल्यैदेखि नागको पूजा गर्ने चलन थियो। नाग देवता भनेको चाहिँ हजुरको भूमिलाई रक्षा गर्ने देवता हुनुहुन्छ, यानि कि हजुरको जुन नेगेटिभ एनर्जीहरूलाई चाहिँ तहस नहस यानि कि नेगेटिभ एनर्जीलाई आउन दिनुहुन्न। तर यदि हजुरले नागलाई सम्झिनुहुन्न, नागलाई जे जे मार्ने यताउता गर्नुहुन्छ भने या हजुरको कुण्डलीमा नाग दोषहरू छ भने चाहिँ समस्याहरू अवश्य पनि आउँछ। हो, आज म तिनै समस्याहरूलाई चाहिँ समाधान कसरी गर्ने र यो वर्षमा एकचोटि आउँछ। हेर्नुहोस्, नागपञ्चमी भनेको चाहिँ वर्षमा एकचोटि आउँछ। यदि हजुरको कुण्डलीमा कालसर्प दोष जस्ता अन्यथा नागदोषहरू छन् भने चाहिँ हजुरले यस आजको दिन यानि कि हजुरको नागपञ्चमीको दिन चाहिँ हजुरले विधि विधान सहित गर्नुपर्ने हुन्छ। यो कहिले परेको छ त? श्रावण शुक्ल पक्षको दिन परिरहेको छ र विशेष गरेर 13 गते मङ्गलबार पनि पर्न गएका छन्। यस दिन मङ्गलबार पञ्चमी तिथि र हजुरको उत्तर फाल्गुनी नक्षत्र र यसै दिन कन्या राशिमा चन्द्रमा गएर विराजमान हुनुभएको छ। यानि कि कहिले पर्न गए? हजुरको 13 गते मङ्गलबारको दिन चाहिँ नागपञ्चमी पर्न गएका छन्। यसै दिन हामीले हजुरहरूले सबै मिलेर नाग देवताको, नाग नागिनीको चाहिँ पूजा गर्नुपर्ने हुन्छ। नाग नागिनीको पूजा गर्दाखेरि हजुरहरूले विशेष ख्याल गर्नुपर्ने हुन्छ। कसैलाई थाहा छ थाहा छैन होइन, कसरी पूजा गर्ने हो भन्ने कुरा यसमा धेरै विधानहरू छ। अब हजुरले ठुलो विधानहरूले पूजा गर्न सक्नुहुन्न होइन। अब सामान्य विधि विधान के हुन्छ भने चाहिँ यदि हजुरहरूले गुरुले बोलाएर गर्ने चलन छ भने चाहिँ त्यो एकदम राम्रो हो होइन। यदि अब सबैको घरमा सम्भव हुँदैन, यदि बोलाउन पनि सक्नुहुन्न या चाहिँ त्यो एउटा चाहिँ गुरुहरू टाढा हुनुहुन्छ होला, त्यो गर्न सक्नुहुन्न भने चाहिँ विशेष रूपले आफैले स्वयंले एउटा दीप भनेको चाहिँ बत्ती, दीप गणेशको रूपमा दुबो स्थापना गर्न सक्नुहुन्छ। कलश एउटा कलश स्थापना गर्न सक्नुहुन्छ। कलश सिँगारेर बिचमा हजुरले चाहिँ दीप गणेश कलश स्थापना गर्नुहोस्। स्थापना गरिसकेपछि हजुरको गोबरको, गाईको गोबरको चाहिँ नाग बनाउनुहोस्। हजुरले जसरी जान्नुभएको छ त्यसरी नाग बनाउनुहोस् हैन, नाग नागिनी दुइटै बनाउनुहोस्। र हजुरले कहाँ पूजा गर्ने गर्नुहुन्छ, कसैले घरको पछाडि पूजा गर्नुहुन्छ, कसैले अलिक टाढा गएर पूजा गर्ने गर्नुहुन्छ। हजुरले आफ्नो घरमा यदि गर्नुभएको छैन, हजुरबुवा बुवाहरूले केही पनि गर्नुभएको छैन भने हजुरले गर्न सुरु गर्नुहोस्। यसले चाहिँ हजुरको आउने सन्ततिहरूलाई चाहिँ समस्या दिन सक्छ।
त्यसैले यो नाग नागिनीको पूजा चाहिँ चाहे कालसर्प होस् चाहे नहोस् सबैजनाले चाहिँ मिलेर गर्नुपर्ने हुन्छ। हजुरको भूमिको रक्षाको लागि, हजुरको रक्षाको लागि भनेर चाहिँ नाग नागिनीको चाहिँ पूजा गरिन्छ। अब यसमा हामीले चाहिँ अब जब हजुर देव गणेश कलश स्थापना गर्नुहुन्छ, स्थापना गरिसकेपछि सर्वप्रथम हामीले पहिले नै हजुरले चाहे हजुरले धेरैले चाहिँ गहुँको पिठाको हैन, यहाँ चाहिँ चामलको पिठाको चाहिँ विशेष गहुँको पिठाको चाहिँ विशेष नाग नागिनी बनाउन चलाउनुहुन्छ, त्यो पनि बनाउन सक्नुहुने भयो। र विशेष यहाँ चाहिँ गोबरको पनि हजुरले चाहिँ बनाउन सक्नुहुन्छ हैन। गाईको गोबर, फेरि गोबर भनेर चाहिँ भैँसीको हुँदैन, गाईको गोबर नै उपलब्ध हुनुपर्छ। यदि गाईको गोबर उपलब्ध हुँदैन भने चाहिँ हजुरले चाहिँ पिठाको नाग नागिनी बनाउन सक्नुहुनेछ। जब हजुर नाग नागिनी स्थापना गर्नुहुन्छ, बनाइसकेपछि अब सर्वप्रथम पहिला दीपनारायणलाई पूजा गर्नुहोस् हैन। अर्थात् र हजुरले चाहिँ यसमा अझै के थप्नुहोस् भने चाहिँ चित्र यानि कि बजारमा पाइन्छ नाग नागिनीका फोटाहरू पनि लिएर आउनुहोस्, जुन घरको बाहिर हामीले चाहिँ टाङ्ने गर्छौँ ती फोटाहरू पनि हजुरले चाहिँ यहाँ पूजा गर्ने ठाउँमा लिएर आउने। र त्यसमा चाहिँ विशेष गरेर अब सर्वप्रथम दीपनारायणको पूजा गर्नुहोस्। दीपनारायणपछि हजुरको चाहिँ कलशको पूजा गर्नुहोस् हैन। हजुर जसरी सक्नुहुन्छ, जसरी जान्नुभएको छ दीपनारायणको पूजा गर्दा पनि हे दीपनारायण, आज हामीले हाम्रो घरमा नागको पूजा गर्दैछौँ, हामीलाई यदि हामीबाट केही भुल भएको छ भने माफ गरिदिनु होला। हामी जे जसो जानेका छौँ त्यसरी नै हामी चाहिँ पूजा गर्नेछौँ। हाम्रो जीवनमा आइरहेका अन्धकारलाई चाहिँ निवारण गर्नुहोस् हे दीपनारायण भनेर चाहिँ हजुरले चाहिँ फुल अक्षता चढाइदिनुहोस्। र विशेष गरेर जुन कलश हुनुहुन्छ, कलशमा चाहिँ 33 कोटी देवताहरूलाई आह्वान गर्नुहोस्। गङ्गा, यमुना, सरस्वती जति पनि गङ्गाका जलहरू छन् ती सबैलाई आह्वान गर्नुहोस् हैन। जति नदीहरू छन् सबैलाई आह्वान गर्नुहोस् र गणेशजीको विशेष रूपले चाहिँ आराधना गर्नुहोस्। गणेश भनेको चाहिँ विघ्नहर्ता भगवान हुनुहुन्छ। हे गणेश भगवान, हामीले नागको पूजा गर्दैछौँ, कुनै विघ्न आयो भने चाहिँ त्यो विघ्नलाई चाहिँ हरण गर्नुहोला र हामीले जे कामनाको लागि गर्दैछौँ त्यो कामना परिपूर्ति गरिदिनु होला भनेर चाहिँ गणेश भगवानलाई चाहिँ हजुरले चाहिँ पूजा गर्न सक्नुहुनेछ। अब मन्त्र भनेको चाहिँ ओम गम गणपतये नमः, यो मन्त्र चाहिँ हजुरले गणेशजीको पूजा गर्न सक्नुहुन्छ। यो मन्त्रले चाहिँ गणेशजीको पूजा गर्दाखेरि विशेष रूपले राता अक्षता, फुल, त्यसपछि दुबो यी युज हुन्छन्। अब यहाँ कुरा के आउँछ भने चाहिँ अक्षता बनाउँदाखेरि, जहिले पनि अक्षता बनाउँदाखेरि हजुरले नागको पूजा गर्दाखेरि राता अक्षता नागलाई पूजा गर्न हुँदैन। राता अक्षता, राता फुल हैन, यी कुनै त्यस्ता चिजले पूजा गर्नु भएन। यदि राता अक्षता, राता फुल पर्छन् भने नाग क्रोधित हुनुहुन्छ। त्यसैले यी कुराहरू चाहिँ नागकोमा नपरोस् हैन। सिधै हजुरले चाहिँ पहेँलो अक्षता, पहेँलो फुल, सेतो अक्षता, सेतो फुलले चाहिँ पूजा अर्चना गर्न सक्नुहुनेछ। अब त्यसपछि हजुरले जे जसरी जानुभएको छ नागदेवताभ्यो नमः भनेर चाहिँ नागलाई पूजा गर्ने हैन। पहिला पाउदेखि यानि कि जुन पुच्छर हुन्छ त्यहाँदेखि पूजा गर्दै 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 शिरमा पूजा गर्नुहुन्छ। शिरमा पूजा गरेपछि गाईको दुध हुन्छ, गाईको दुध धार दिनुहोस्। विशेष नागले खाने भनेको चाहिँ दुध हो, हजुरले दिएको दुध हो, त्यो दुध धारण गरिदिनुहोस्। र हजुरले पूजा गर्दा के भन्नु पर्यो भने हे नागदेवता, हाम्रो घरको रक्षा गर्नुहोस्। यदि हामीबाट केही भुलचुक भइरहेको छ, यदि हामीले नजानेर केही अपराध गरिरहेका छौँ भने चाहिँ त्यो हामीलाई चाहिँ माफ गरिदिनुहोस् भनेर चाहिँ यो विधिले चाहिँ पूजा गर्नुहोस्। यसरी पूजा गरिसकेपछि र कुण्डा जस्तो बनाएर त्यसैमा अब धार दिनुहुन्छ शिरमा। बट हजुरले चाहिँ एउटा कुण्ड जस्तो गाईको कुण्ड बनाउने, त्यसमा चाहिँ दुध राखिदिने, एकछिन राखिदिने। त्यसपछि जुन फोटाहरू छन् फोटाहरूलाई पनि पूजा गर्नुहोस्। पूजा गर्दाखेरि कुश, दुबो हैन, सेतो फुल, सेतो अक्षता, रातो फुल, पहेँलो फुल, पहेँलो अक्षता यस्ता युज गर्नुपर्ने हुन्छ। यी चिजले चाहिँ हजुरले चाहिँ पूजा गर्न सक्नुहुनेछ। यसरी पूजा गरिसकेपछि कुश, दुबो हैन, सिन्दुरहरू, चन्दनहरू चाहिँ विशेष गरेर रातो नमिसेको चन्दन हुनु पर्यो। यसरी चाहिँ पूजा गर्न सक्नुहुनेछ। अब मन्त्र चाहिँ हजुरहरूलाई चाहिँ आउँदैन, जान्नुहुन्न, अलिकति संस्कृतमा छ हैन, त्यस्ता कुरा नजानेको हुनाले चाहिँ नागदेवताभ्यो नमः सजिलो मन्त्र भनेको चाहिँ नागदेवताभ्यो नमः, यसरी चाहिँ हजुरले चाहिँ भनेर पूजा अर्चना गर्न सक्नुहुनेछ। अब कसैलाई आउँछ मन्त्र आउँछ भन्नुहुन्छ भने चाहिँ हजुरले मन्त्र पनि युज गर्न सक्नुहुनेछ, यसमा दोधार पर्नु पर्दैन, तर गर्नु चाहिँ पर्यो। त्यसरी पूजा गरिसकेपछि जहाँ पूजा गर्नुहुन्छ त्यहाँ पूजा गरिसकेपछि अझ नागलाई पूजा गरेपछि घरमा टाँसिसकेपछि शिवजीको नजिकै मन्दिर छ भने त्यहाँ गएर चाहिँ दुध अर्पण गरिदिने हैन, अत्यन्त राम्रो हुन्छ। नाग देवता भनेको शिवजीकै नाग हुनुहुन्छ हैन। अब नागका धेरै प्रकारका नागहरू हुनुहुन्छ। अब ती नागहरूलाई चाहिँ विशेष गरेर चाहिँ सम्पूर्ण नाग भनेको चाहिँ विशेष शिवजीकै गहनाहरू हुन्। अब गएर हजुरले नागको पूजा गरिसकेपछि शिवजीलाई दुध अर्पण गर्न सक्नुहुने भयो। अब यति गर्न सक्नुहुने, सिधै नागलाई पूजा गर्ने, घरमा ल्याउने, त्यसपछि नाग टाँस्ने, भित्तामा टाँस्ने, त्यसो गरेर चाहिँ हजुरले पूजा अर्चना गर्न सक्नुहुन्छ। र हजुरले चाहिँ भोग मिष्ठान्न चिजहरू पनि भगवान्लाई अथवा नाग देवतालाई चाहिँ अर्पण गर्नुपर्ने हुन्छ। या चाहिँ मिष्ठान्न या चाहिँ रोटीहरू भयो होइन, त्यस्तो चिजहरूले चाहिँ भोग लगाउन सक्नुहुनेछ। तर गर्नु चाहिँ पर्यो। अब हजुरलाई धेरै कुरा के आउँछ भने हामी भाडामा बस्छौँ, कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ धेरैले सोध्नुहुन्छ कि। अब यसमा के हुन्छ भने ठिक छ, हजुर भाडामा बस्नुहुन्छ भने त्यो दिन गएर चाहिँ सिधै गएर हजुर चाहिँ भगवान् शिवजीको मन्दिरमा जानुहोस्, त्यहाँ नाग देवता हुनुहुन्छ, त्यहाँ गएर चाहिँ हजुरले आफ्नो मनबाट गर्न सक्नुहुनेछ। यानि कि हजुरले स्थापना गर्नु परेन होइन, स्थापना त अब हजुरले किने ल्याएर सिधै त्यहाँ राख्न सक्नुहुनेछ। तर एउटा अहिलेको सिस्टम के हुन्छ भने चाहिँ यहाँ गुरुहरू आएर चाहिँ टाङ दिनुहुन्छ भन्नुहुन्छ कि हजुरले केही पनि गर्नु न, सबभन्दा कमजोरी भनेको त्यही पक्ष छ। हेर्नुहोस्, गुरुहरूले त आएर गरिदिन्छ, टाङ दिनुहुन्छ, त्यो अलग कुरा छ। तर हजुरले भाव देखाउनु भएको खै त, हजुरले गर्नुभएको, किनकि भगवान्ले लिने भनेको चाहिँ भाव हो, भावेन लभते सर्वम भनिएको छ शास्त्रमा। त्यसरी भाव चाहिँ हजुरले चाहिँ दर्शाउनु पर्ने हुन्छ, भाव देखाउनु पर्ने हुन्छ, थोरै कष्ट गर्नुपर्ने हुन्छ, तब मात्र त हजुरको चाहिँ नागदेवता शान्ति हुनुहुन्छ। जस्तो कुण्डलीमा राहु र केतुको कारण गर्दा कालसर्प दोषहरू चाहिँ निर्माण भएका हुन्छन् होइन, त्यसलाई निवारण गर्नको लागि पनि आजको दिन विशेष राम्रो छ। अर्थात् 13 गते काल नागपञ्चमीको दिन चाहिँ हजुरले कालसर्प दोष पनि शान्त गर्न सक्नुहुनेछ। यसरी चाहिँ हजुरले चाहिँ गर्नुभयो भने अवश्य पनि जुन काल हजुरलाई चाहिँ सताइरहेका छन्, नाग सपनामा आइरहने त्यस्तो हुन्छ भने चाहिँ हजुरले चाहिँ यो दिन पूजा गर्न सक्नुहुनेछ। हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।